इन्डियाले आफ्नो फाइदाको लागि बोर्डर ओपन खोलेर राखेको छ, यो कुरा बुझ्नुहोस् तपाईँ। नेपालको फाइदा र रोजी रोटी बेटी जुन भन्नुहुन्छ नि, त्यो एउटा एजेन्डा मात्र हो, एउटा भनाइ मात्र हो, होइन? तारबार लागिसकेपछि भोलि इन्डियामा बिहे नै नहुने त्यस्तो कहिले पनि हुँदैन। तर इन्डियाले आफ्नो फाइदाको लागि त्यो गरेको। इन्डियाले जुन दिन आफू अनसेफ छु भन्छ नि, त्यो दिन उसले नसोधिकन नेपालले तारबार लगाइदिन्छ। हामीले मात्र सोध्नुपर्ने हुन्छ, किन हाम्रो क्यापासिटी के छ, त्यो छर्लङ्ग छ नि त। छ त तपाईँको लिपु लेकतिर आयो, फेरि दुई दिनदेखि न्युज आइरहेछ त, नसोधिकन मानव सरोवर त्यो पुरै उ गरिरहेछ भने बोर्डर बन्द गरेको होइन, नाका एउटा खोल्नुपर्छ। म त भन्छु कम्तीमा जुन जति बोर्डर छ नि सबै ठाउँमा तारबार लगाइदिनुपर्छ र मेन मेन नाका छ नि, बल्कि एउटा नाकाले पुग्दैन। एउटा जिल्लामा अब हाम्रो मध्य प्रदेशमा तपाईँको के भन्छ 8वटा जिल्ला छ, 8वटा जिल्लामा एउटा नाकाले पुग्दैन, दुईवटा नाका बनाइदिउँ न, तिनवटा नाका बनाइदिउँ। तर बाँकी जुन भाग छ नि, जसरी अब पुरै प्रदेशमा इन्डियाबाट पुरै ओपन छ, तपाईँ कतिवटा प्रहरी राख्नुहुन्छ, पोसिबल छ? तारबार लगाइदिने। यो बितेको चुनाव पनि हावाहुरी होइन, यो 35-40 वर्षदेखिको पीडा दुःख कष्ट दबिएर बसेको नेपालीहरू आफ्नो अधिकारबाट वञ्चित थिए र त्यो विभिन्न समयमा धेरै पहिल्यैदेखि वैकल्पिक शक्तिहरूको निर्माण हुँदै हुँदै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू र आदरणीय पार्टी सभापति रबि लामिछानेज्यूको नेतृत्वले त्यो विभिन्न वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा एउटै छातामुनि ल्याएर र आम नेपाली, पीडित नेपाली, शोषित नेपालीहरूको अधिकारको लागि उहाँहरूले आफ्नो उम्मेदवारी दिनुभयो र यो भोट सङ्कलन भएको हो। यो कुनै हावा र हुँडी आएको होइन। पीडित नेपालीहरूले मत परिवर्तन गरेको यसपालि, त्यसको लागि हामी एकदम खुसी छौँ। र स्थानीय निकायमा व्यक्ति विशेष पनि हुन्छ र पार्टी विशेष पनि हुन्छ, दुइटै कुरा हो। सरकारले गरेको कामहरू राम्रै छ अहिलेसम्म, अझै एक वर्ष स्थानीय निकायको चुनावको ऊ छ, पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रै काम गर्छ, यसमा कुनै डाउट र शङ्का उपशङ्का गर्नु पर्दैन। र स्थानीय निकायमा पनि यसको प्रभाव चाहिँ रहन्छ, तर व्यक्ति विशेष पनि अनिवार्य हुन्छ। र पार्टीले राम्रै गर्दै गयो भने लगभग लगभग 753 पालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीकै स्थानीय सरकार बन्छ जस्तो मलाई चाहिँ लागेको छ। तराईमा जति घटना घट्छ नि सर, म्याक्सिमम घटना तपाईँ प्रहरीसँग रिपोर्ट माग्नुहोला, म्याक्सिमम घटना तपाईँको इन्डियन प्लेट स्कर्पियो र इन्डियन प्लेट बाइक हुन्छ। घटना घट्ने बित्तिकै न साउको पत्ता चल्छ र तपाईँको न के भन्छ त्यो ड्राइभरको अतो पत्तो चल्छ। पुलिसले इन्भेस्टिगेसन गर्दै गइसकेपछि त्यसको डिटेलै पाउँदैन, भारतले प्रोभाइडै गर्दैन। र त्यो कुरा बन्द भयो भने नेपालमा चोरी पैठारी पनि कम हुन्छ, लुटतन्त्र पनि कम हुन्छ र एक्सिडेन्टको केस त तपाईँको 75% भन्दा बढी केस कम हुन्छ। त्यो बन्द हुनुपर्छ। बोर्डरको 5 किलोमिटर वरिपरिसम्म अब त्यसलाई एउटा समन्वय गरेर जानु पर्यो। तर भित्र तपाईँको जसरी अहिले जसरी ओपन छ नि, घर घरमा तपाईँको इन्डियन प्लेट बाइक, घर घरमा तपाईँको गाडी होइन, हुने खाने मान्छेले गाडी, यहाँसम्म कि नेताहरूले नै इन्डियन प्लेट गाडी किनेर राखेका छन् आफन्तहरूको नाउँमा। यो कुरा त बिल्कुल बन्दै गर्नुपर्छ। हामी नेपाललाई यदि विकास भएको हेर्न चाहन्छौँ, सुशासन कायम गराउन चाहन्छौँ र हाम्रै पालामा धेरै परिवर्तन हेर्न चाहन्छौँ भने केही कुरा हामीले पनि आफूबाट पनि परिवर्तन हुनुपर्छ कि हरेक कुराको विरोध गर्नुहुन्न।
यो नम्बर प्लेट बन्द गर्यो भने आपराधिक क्रियाकलापहरू कम हुन्छ,
एकदम कम हुन्छ। लागु औषधको तपाईँको के भन्छ सेवन कम हुन्छ।
फेरि तराईका जनताहरू त अहिले त त्यो इन्डियाबाट सस्तोमा प्रयोग गर्न पाइरहेको थियो त फेरि वञ्चित होला त फेरि।
यस्तो मैले के भने हजुरलाई, हामी लुज इन्भाइरोमेन्टमा बस्दै आएका छौँ 35-40 वर्षदेखि हामी त्यो एउटा एकदम लुज इन्भाइरोमेन्टमा बस्दै आएको छौँ। कथन काहीँ काहीँ मलाई पनि अप्ठ्यारो लागिरहेछ काम गर्न के सरकारको जति नियम छ, तर म विकास हेरिरहेको छु। मलाई त्यहाँ पुग्नको लागि त्यो बाटो त्यति सहज त हुँदैन नि त। त्यसले गर्दाखेरि अब विरोध गर्ने व्यक्ति केही छ, तर विकास हेर्न चाहने, परिवर्तन हेर्न चाहने व्यक्ति म्याक्सिमम छ। यो कुरामा हामीले पोजिटिभ कुरालाई हेरेर अगाडि बढ्नुपर्छ र यो बोर्डरको कुरा, यो गाडीको कुरा एकदम कन्ट्रोल हुनैपर्छ। जो गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङजी, उहाँलाई म एकदम धन्यवाद भन्छु। म किन धन्यवाद भन्छु भन्दाखेरि उहाँले नैतिकता देखाउनु भएको हो। हामीले जहिले पनि सकारात्मक सोच्नुपर्छ। उहाँको राजीनामा कसैले मागेको होइन, उहाँले नैतिकता देखाएर आफैले राजीनामा दिएको हो। त्यो पदमा भएपछि खोजीनीति हुन गाह्रो छ भनेर नैतिकताले उहाँ राजीनामा दिनुभयो। खोजीनीति भइरहेछ। उहाँ यदि अदालती प्रक्रियाबाट सफाइ पाउनुहुन्छ भने उहाँ जतिको मान्छेले अपर्च्युनिटी फेरि पाउनुपर्छ र उहाँ नै गृहमन्त्री बन्नुपर्छ। नेपालमा सुशासन कायम गर्नको लागि त्यतिको जिद्दी लिडर हुनैपर्छ।
त्यो बाहेकको अर्को राष्ट्रपति छैन त्यस्तो।
अनि धेरै छन्, तर हामीले उहाँको काम हेरिसक्यौँ कि लगभग तपाईँको 3 हप्ता जति उहाँले चलाउनु भयो, हामीले हेऱ्यौँ उहाँको इन्ट्री एकदम दमदार थियो र उहाँ सफाइ पाउनु बित्तिकै फेरि यो सरकारले उहाँलाई मौका दिनुहुन्छ जस्तो मलाई लागेको छ र दिनु पनि पर्छ। र तपाईँले अघि भन्नुभयो माइती घरमा साथी साथी होइन, उहाँको कामलाई मन पराउने आम नेपाली हो, साथी नजोड्नुहोस्। यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन एउटा सपना देख्नु भएको छ, नेपाल बनाउँछु, सहर सहर जस्तो हुनुपर्छ, गाउँ गाउँ जस्तो हुनुपर्छ, सबै ठाउँको तपाईँको भूगोल अनुसारको बनावट हुन्छ।
हजुर।
काठमाडौँ आफैमा एउटा मन्दिर छ, एउटा सहर छ। त्यो उहाँले तपाईँहरूले एउटा के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि सुकुम्बासी भनेको उहाँले खोलै छेउमा बस्ने होइन नि त। मलाई बसन्तपुरमा बस्न मन लाग्यो भन्दैमा, मसँग जग्गा छैन म सुकुम्बासी छु भन्दैमा म बसन्तपुरमा बस्न पाउँछ त? पाउँदैन नि त। उहाँहरूले त सरकारले हटाउनुभन्दा पहिला व्यवस्थापन र घर समेतको एउटा फ्ल्याटहरू दिइरहेको छ त। त्यसले गर्दा यो कुरामा हामीले नकारात्मक टिप्पणी भन्दा जो रियलमा सुकुम्बासी छ उहाँहरूको लागि व्यवस्थापन गरेर मात्र सरकारले त्यो खोला छेउबाट भवितव्य भविष्यमा घट्ने घटनाबाट जोगिनको लागि व्यवस्थापन गर्न खोज्नु भएको, यसरी बुझ्नु पर्यो।
अनि सुकुम्बासीहरूले त दुईजना अब आत्महत्या नै गर्नुपर्ने अवस्था आयो। के यो सरकारले भने जस्तो व्यवस्थापन नगरेको?
यस्तो हो, अब मैले अघि भनिसकेँ, त कसैलाई बसन्तपुरमा बस्न मन लाग्यो होला, कसैलाई निरोडमा बस्न मन लाग्यो होला। सुकुम्बासी भइसकेपछि सरकारले निश्चित मापदण्ड बनाएर सरकारले आफू अनुकूल र सरकारलाई असर नपर्ने गरी ठाउँ दिने हो, फ्ल्याट दिने हो, जग्गा दिने बस्नको लागि। अब मलाई यही ठाउँ दिनुहोस् नभए म आत्महत्या गर्छु भन्ने खालको कुरा गलत कुरा हो, गलत हो, नहुनु पर्ने हो। तर सरकारको विचार चाहिँ त्यो होइन।
अब तपाईँको सभापति रबि लामिछानेले त चुनाव ताका के भन्नुभएको थियो भने सुकुम्बासीमा डोजर चल्दैन, डोजर चल्यो भने म छाती थाप्न अगाडि आउँछु भन्नुभएको थियो। खै आउनु भएन उहाँ,
होइन, उहाँले छाती छाप्न आउँछु भन्दाखेरि यदि सुकुम्बासीलाई व्यवस्थापन नगरिकन डोजर चलाउँछ भने, घरबार विहीन बनाउँछ भने उहाँ छाती थाप्न आउँछु भन्नुभएको हो। व्यवस्थापन त भएरै त्यो खाली गराएको नि त त्यो ठाउँ त, उहाँले त छाती छाप्ने अवस्थै छैन त अहिले। व्यवस्थापन भइसकेपछि त्यो ठाउँ खाली गराएको हो, त्यसले गर्दा उहाँ ठिक हुनुहुन्छ। यो कुरालाई तपाईँले पोजिटिभ हिसाबले सोच्नुहोस्। यदि उहाँसँग अन्याय भएको भए छाती छाप्न उहाँ पहिला आउनुहुन्थ्यो, तर रास्वापाको सरकारले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले व्यवस्थापन गरेर मात्र खाली गराएको त्यो ठाउँ
त्यही भएर उहाँ छाती थाप्न जानु भएन।
भएन। हजुर
भन्नुको मतलब वास्तविक सुकुम्बासी सक्कली सुकुम्बासी छ भने चाहिँ सरकारले व्यवस्थापन गरिसकेपछि मात्रै त्यहाँ डोजर चलेको भएर उहाँले छाती थाप्नु भएन हो, त्यसरी बुझौँ।
हो, हजुर हजुर सर, त्यही नै हो।
त्यहाँका सुकुम्बासीहरू त रुँदै हामीले भोट दियो घन्टीलाई, हाम्रै घर भत्काउनको लागि रहेछ भन्दै गुनासो गर्नुहुन्थ्यो।
यस्तो हामी भाडामा कुनै ठाउँमा 2-4 वर्ष बस्यो भने त्यो घर छोड्दाखेरि माया हुन्छ, मोह हुन्छ, दुःख लाग्छ होइन। उहाँहरू त अब 35-40 वर्षदेखि बस्दै आउनु भएको छ, कुनै पनि सरकारले उहाँहरूले व्यवस्थापन गरिदिएको छैन। हाम्रो सरकारले आएको एक महिना नपुग्दै तपाईँको दोस्रो महिनामा हामी कति गतेमा छौँ अहिले, लगभग आज 19 गते छ, 19 गते एक महिना एक हप्ताभित्र तपाईँको 35-40 वर्षका सरकारले समाधान नगरेको समस्या उहाँहरूलाई समाधान गर्दै हुनुहुन्छ, त्यसको लागि त ताली पिट्नुपर्छ। अब जो म घन्टीलाई भोट दिएर गलत गरेँ, उहाँले घन्टीलाई भोटै दिनुभएको छैन बुझ्दा हुन्छ कि तपाईँले?
होइन, भोट नदिएको भए त घन्टीको दुई तिहाईको नजिक त पुग्दैन थियो होला नि त।
होइन, उहाँ दिने मान्छेले त पक्कै बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई, ऊ पक्कै काहीँ न काहीँबाट परिचालित हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अनि यो बालेन्द्र सरकार जुन प्रधानमन्त्री हुनुहुन्छ तपाईँको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको, अब सदन चलेर सदनबाट ल्याउनु पर्ने हो होइन, नियमहरू सदनमा छलफल गरेर पेस भइसकेपछि आउनुपर्ने विधेयकहरू, यसले पनि पुरानो केपी ओली सरकार जो हिजो गठबन्धनको सरकार जस्तै अध्यादेश मार्फत कानुनहरू अध्यादेशहरू ल्याउनुको कारण चाहिँ के त?
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदको पनि भर रहेन कि?
यस्तो छ, हामीलाई कस्तो छ, हाम्रो स्कुलिङै गलत छ। हामी पहिला अब जसरी पहिलाको जुन पुराना शक्तिहरू थिए, पार्टीहरू थिए, उहाँहरू अध्यादेश किन ल्याउनुहुन्थ्यो? 15वटा मन्त्रीमण्डललाई 20वटा बनाउनको लागि, राजनीति नियुक्ति गर्नको लागि, पार्टी तोडफोड र जोड गर्नको लागि, जसरी पनि आफू पार्टीमा काहीँ न काहीँबाट पावरमा बसिराखौँ भन्नको लागि। यो कुराको डरले गर्दा चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले गलत गर्दै हुनुहुन्छ भनेर एउटा डर चाहिँ थियो। तर छर्लङ्ग देखिहाल्नुभयो त, अध्यादेश भनेको तीव्र गतिको काम हो। यो तपाईँको महिनौ लाग्ने काम तपाईँको 2 दिन 3 दिनभित्र हुने काम हो र नेपालको कानुन सच्याउनको लागि योभन्दा बेस्ट उपाय अब हामीसँग धेरै टाइम छैन, 5 वर्ष बित्न टाइमै लाग्दैन। भर्खर अस्ति भएको चुनाव 1.5 महिना बितिसक्यो। त्यसले गर्दाखेरि हामीले पोजिटिभ हिसाबले सोच्नुपर्छ। 1400-1500 राजनीतिक नियुक्ति छ, जुन पावरको नजिक बसेर नियुक्ति दिएको ठाउँहरूमा उहाँहरूलाई पहिल्यै तपाईँको पटक पटक भन्दाखेरि एक महिना सरकार बन्ने बित्तिकै उहाँहरूले भन्दाखेरि कसैले पनि आफ्नो ठाउँ छोड्न मान्नु भएन। त उपाय के छ? देश बनाउनको लागि हामीले त हाम्रो जुन नियम कानुन छ त्यो एक महिना लाग्ने कुरा 15 दिनमा, 15 दिनमा लाग्ने कुरा एक हप्तामा उहाँले सर्टकट बाटो अपनाउनु भयो। यो संविधानको विपरीत होइन, यो संविधानको धारा युज गरेरै सम्माननीय प्रधानमन्त्रीजीले गर्नुभएको हो। यसको लागि पनि मलाई लाग्छ आम नेपाली जनता खुसी हुनुहुन्छ।
त्यही पनि त अध्यादेश भनेको कुरा चाहिँ पहिला पहिला चाहिँ विपक्ष दलले विरोध गर्छ, अड्किन्छ, यो विधेयक पास हुँदैन भन्ने कुरा थियो।
हो हो हो, गलत भएको भए त राष्ट्रपतिजी त रोक्नुहुन्थ्यो नि त।
अहिले त अड्किन्छ भन्ने डर त छैन नि त रास्वपालाई, होइन?
उहाँ पनि त 3 करोड नेपालीको सम्बोधन गर्नको लागि यो माग के हो? राष्ट्रपतिजीले त कानुनविदले नपढिकन त्यतिकै त साइन गर्नुहुन्न।
होइन, राष्ट्रपतिको त पदै धराप हुन्छ साइन गरेन भने चाहिँ, होइन?
त्यहाँ त त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यो गलत कुरा हो।
भोलि हिजोकै जस्तो साइन गर्दिनँ ल भन्यो भने त फेरि अविश्वासको प्रस्ताव हालेर भोलि उसकै पद, राष्ट्रपतिकै पद धरापमा छ, त्यसपछि उसले त बाध्यताले साइन त गर्नै पर्यो नि यो सरकारले अध्यादेश पठाइसकेपछि त।
होइन, हामी त यस्तो मैले अघि पनि भने हामी गलत स्कुलिङबाट आएको हौ, त्यसले गर्दा हामीले पोजिटिभभन्दा नेगेटिभ बढी सोच्ने गर्छौँ। त्यसले गर्दाखेरि हामी त्यति टाढा नजाउँ। राष्ट्रपतिजीसँग आफ्नो एउटा अधिकार छ, उहाँले मजाले प्रयोग गर्न सक्नुहुन्थ्यो, तर उहाँले संविधानविदलाई राखेर पढेर सबै कुरा राम्रो छ र देश र नागरिकको लागि हितमा छ भनेर उहाँले नअड्काइकन तुको तु आफ्नो प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। यसको लागि म एकदम राष्ट्रपतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यसरी अध्यादेश बालेन सरकारले पठाउने, राष्ट्रपतिले स्वीकृत गर्दै जाने भने त सदन बस्नै परेन, होइन? हुँदाखेरि त बालेन सरकार भोलि तानाशाही सरकार त बन्दैन।
त्यसरी हुँदैन, हामीले हरेक कुराको गलत अझै अहिले 1.5 महिना त भयो, हेर्दै जानुहोस् न।
त्यसै त बालेनले, होइन, जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ त्यसै त उहाँ बोल्नुहुन्न, होइन?
हजुर,
नबोल्दा अध्यादेशमा त ल्याउँदै ल्याउँदै त गरेपछि त भोलि त उत्तर कोरियाको जस्तो शासन आउने होला नि त फेरि यहाँ।
त्यसरी हुँदैन। उहाँ पार्लियामेन्टमा एक्लै हुनुहुन्न नि त, भोलि त प्रतिपक्षमा हामी पनि जान्छौँ नि त। जब देश विकासको बाटो छोडेर विनाशको बाटोमा लाग्यो भने त म पहिला नेपाली हो नि त, म त पहिला नेपाली हो, मै प्रतिपक्षमा बस्छु नि त फेरि। र पार्लियामेन्टमा एक्लै चलाउने त पक्कै होइन, त्यहाँ विधि छ, शासन छ, संविधान छ, संविधानविद छ, सबैजना छन्। त्यसले गर्दाखेरि हामी त्यति टाढासम्म नजाउँ। हामीलाई यो कुराको डर किन छ भन्दाखेरि पुराना शक्तिहरूले यस्तै यस्तै कार्य गरेर उहाँले हामीलाई धेरै डराइसक्नु भएको छ। त्यसले गर्दा हामीले डर्नु स्वाभाविक नै हो, तर थिङ्क पोजिटिभ, राम्रो हुन्छ, राम्रो हुँदैछ, त्यो अनुभूति भइसकेछ।
अब यसले अब स्थानीय चुनाव पनि नजिकिँदैछ, होइन? अब 84 आउन कति नै ठुलो कुरा हो, लगभग लगभग चैततिर अब फागुनतिर चुनाव भयो भने पुस माघ अथवा मङ्सिरदेखि त प्रचार प्रसारमा लाग्ने कुरा हो।
हजुर
अब लगभग एक वर्ष पनि छैन भनौँ न, एक वर्ष भनौँ न, होइन?
हजुर,
अब यसले गर्दाखेरि भोलि हिजोको राष्ट्रिय स्वतन्त्र पार्टीको लहर छ नि घन्टीको, होइन? अब स्थानीयमा चाहिँ कतिको प्रभाव पर्छ भन्ने आकलन गरिराख्नु भएको छ तपाईँहरूले? स्थानीयमा पनि फेरि यही हावाहुरी आउँछ घन्टीको, त्यही आशा गरिराख्नु भएको छ कि स्थानीयमा केही फरक पर्न सक्छ?
यस्तो यो बितेको चुनाव पनि हावाहुरी होइन, यो 35-40 वर्षदेखिको पीडा, दुःख, कष्ट दबिएर बसेको नेपालीहरू आफ्नो अधिकारबाट वञ्चित थिए र त्यो विभिन्न समयमा धेरै पहिल्यैदेखि वैकल्पिक शक्तिहरूको निर्माण हुँदै हुँदै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू र आदरणीय पार्टी सभापति रबि लामिछानेज्यूको नेतृत्वले त्यो विभिन्न वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा एउटै छातामुनि ल्याएर र आम नेपाली, पीडित नेपाली, शोषित नेपालीहरूको अधिकारको लागि उहाँहरूले आफ्नो उम्मेदवारी दिनुभयो र यो भोट सङ्कलन भएको हो। यो कुनै हावा र हुँडी आएको होइन। पीडित नेपालीहरूले मत परिवर्तन गरेको यसपालि, त्यसको लागि हामी एकदम खुसी छौँ। र स्थानीय निकायमा व्यक्ति विशेष पनि हुन्छ र पार्टी विशेष पनि हुन्छ, दुइटै कुरा हो। सरकारले गरेको कामहरू राम्रै छ अहिलेसम्म, अझै एक वर्ष स्थानीय निकायको चुनावको ऊ छ, पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रै काम गर्छ, यसमा कुनै डाउट र शङ्का उपशङ्का गर्नु पर्दैन। र स्थानीय निकायमा पनि यसको प्रभाव चाहिँ रहन्छ, तर व्यक्ति विशेष पनि अनिवार्य हुन्छ। र पार्टीले राम्रै गर्दै गयो भने लगभग लगभग 753 पालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीकै स्थानीय सरकार बन्छ जस्तो मलाई चाहिँ लागेको छ।
होइन, यो सरकारले त हिजो सरकारमा थिएन र चुनावमा एजेन्डा प्रस्तुत गर्दै एउटा गफ लाउने भन्छ नि नेपालीमा, होइन, अब भन्यो।
हजुर,
तर यहाँ अहिले व्यवहारिक रूपमा सरकार सञ्चालन गर्दै गर्दाखेरि बोर्डिङ स्कुल बन्द गरिदिने, होइन, अब बोर्डिङ स्कुलमा पनि अहिले अब भर्ना शुल्क नलिने भन्ने, तर अन्य अन्य शीर्षकमा त्यही भर्ना शुल्क लिइराखेको छ, सरकारले अनुगमन गर्न सकिराखेको छैन, होइन। अनि अब त्यस्तै त्यस्तै सुकुम्वासी बस्तीलाई उडाइदिएको छ, होइन, त्यतैबाट पनि प्रभाव होला भोलि।
बोर्डर टाइट गरिदिएको छ बिर्स्नुभयो तपाईँले, के भन्छ एमआरपी सिस्टम लागू गरेको बिर्स्नुभयो होला तपाईँले।
अझ बोर्डरकै कुरा पनि टाइट गरेको छ,
म सबै कुराको म जवाब दिन्छु।
होइन, 100 रुपियाँमा पनि भन्सार लाउने भनेको कुरा अब मिडियामा आइराखेको छ। अब त्यस्तो त्यस्तो काम गर्दै जाँदा त स्थानीयमा कसरी आउँछ त फेरि?
यस्तो हुन्छ, म सरलाई भन्छु कस्तो हुन्छ भन्दाखेरि हरेक समाजमा पोजिटिभ र नेगेटिभ माइन्डसेट भएको मान्छे हुन्छन्। सबै मान्छेको माइन्डसेट सबै मान्छेसँग मिल्दैन। हामीले के गर्नुपर्छ, म काङ्ग्रेस हो, म एमाले हो, म माओवादी हो र मेरो सभापतिले वा मेरो पार्टीको मान्छेले गरेको काम मात्र राम्रो र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको काम नराम्रो, यो सोचबाट जबसम्म हामी माथि आउँदैनौँ नि तबसम्म सरकारले गरेको कामको सही मूल्याङ्कन हामीले गर्न सक्दैनौँ। मेन कुरा के छ भन्दाखेरि हजुरको जसरी बोर्डरको कुरा उठाउनुभयो तपाईँले, एमआरपीको कुरा उठाउनुभयो हजुरले, त्यसपछि के भन्छ सुकुम्बासीको कुरा उठाउनुभयो तपाईँले, इन्डियन प्लेट र गाडीहरू बन्द गरेको कुरा पनि हजुरले अघि सेयर गर्नुभयो। यो सबै कुरा यो एकैछिन सर है,
इन्डियन प्लेटको नम्बर प्लेट गर्नु त अब त्यो त फाइदा नेपालीहरूले चाहेको थियो, इन्डियन गाडी त गुड्नु हुँदैन भन्ने कुरा थियो।
हो म भन्दैछु, म सबै कुराको जवाब म हजुरलाई
तर त्यो अघि जस्तो बोर्डिङको फीमा, होइन,
म बोर्डिङको फीको कुरा पनि म सबै कुरा होलसेलमा तपाईँलाई म जवाब दिन्छु।
जनतालाई मन परेन क्या यो कुराहरू।
ठिक छ, म भन्दैछु हजुरलाई। सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू नेपालको जुन पहिलाको शक्तिहरूले बनाएको जुन संविधान छ, संविधानविदले बनाएको जुन संविधान छ, त्यो संविधानको पन्नाभन्दा बाहिर जानुभएको छैन। पहिलो कुरा बुझ्नु पर्यो। बोर्डिङको लागि ऐन कानुन पहिले बनाएको हो, बोर्डरको लागि ऐन कानुन पहिले बनाएको हो, बजार व्यवस्थापनको लागि एमआरपी पहिल्यै बनाएको हो। यो सबै कुरा सरकारले पहिल्यै बनाएको कुरा हो। सरकारले बस लागू गर्न मात्र खोजेको हो। बोर्डरको कुरामा गर्नुहुन्छ भने बोर्डर किन बन्द गरिएको र कसको लागि बन्द गरेको? जो तपाईँको करोडौँ अरबौँ रुपियाँ लगानी गरेर, म पनि एउटा व्यवसायी हो, करोडौँ अरबौँ रुपियाँ लगानी गरेर नेपालभित्र व्यवसाय गरेर बसेर नेपालको मान्छेलाई जागिर दिएको छ, नेपाल सरकारलाई ट्याक्स तिरेको छ, नेपाल सरकारको राजस्वमा ठुलो भूमिका खेलेको छ र त्यही पैसाबाट नेपालभित्र बाटो घाटो, विद्युत, स्वास्थ्य, हस्पिटल, विद्यालय बन्दै आएको छ। तर हामीले आफ्नो सबै पैसा इन्डिया पठाउने अनि हामी आफू चाहिँ धनी हुन्छु भनेर सोचेर हुन्छ सर? हुँदैन। बोर्डर घुसपैठ गर्ने र भन्सार छलेर सामान ल्याउने मान्छेको लागि बन्द गरेको हो। जो बोर्डरसँग नजिकै बसेको आम पब्लिकहरू छ उहाँहरूको चामल दाल, किसानहरूले एक बोरा तपाईँको के अरे खाद, त्यो कुरामा मलाई लाग्दैन कि त्यो टाइट भएको छ, त्यो गलत भ्रम फैलाइएको छ। त्यसले गर्दाखेरि
अनि त्यो मिडियामा के भइरहेछ भने अब जस्तो त्यहाँ 100 रुपियाँको सामान पारिबाट बोकेर ल्यायो भने त्यो खोज्ने, त्यसको पनि भन्सार तिरेर मात्र जा भन्ने, भन्सार तिर्नको लागि लम्बै प्रक्रिया छ, त्यहाँ 100 रुपियाँको भन्सार तिर्नलाई फेरि अर्को 100 रुपियाँ लाग्ने, त्यस्तो देखिरहेछ नि त, होइन।
त्यो चाहिँ मलाई सत्यता लाग्दैन। अब त्यो कुनै बेला खिचेको फोटो भिडियो वा अब
अनि जुनै बेला खिचे पनि त्यहाँ तान्न त तान्यो नि त सुरक्षाकर्मीहरूले, होइन।
होइन, अब त्यो चाहिँ मलाई हामीले
त्यस्तो सानो सानो 100 200 400-500को, होइन, एक बोरा चामल ल्याउनेको त त्यस्तोमा त भन्सार लगाउन त यो सरकारको त राम्रो कुरा होइन होला नि त।
होइन, सरकारले जब यो नियम यसपालि जुन सुशासन टाइट गर्नुभयो त्यसको एक दुई दिनपछि अलिकता खुकुलो गर्नुभयो होइन। सुरुवाती चरणमा एक दुई दिन चाहिँ अलिकति स्ट्रिक्ट नै थियो, त्यसपछि अलिकता जुन तपाईँको खानैको लागि जुन इन्डियामा चामल दाल अब यो किसानहरूको लागि जुन खादहरूको बोरा छ होइन, यसको लागि अलिकता सहज गरेको हो। नभए सुरुवाती दिन एक दुई दिन चाहिँ एकदम टाइटै थियो। तर यो कुरा लागू हुनुपर्छ। जबसम्म बोर्डरमा सुशासन कायम हुँदैन नि सर, तबसम्म नेपालको व्यवसाय र नेपालको अर्थतन्त्र डेभलपमेन्ट हुँदैन। तपाईँ हामीले कल्पना नगर्दा हुन्छ। हामी धेरै मारमा छौँ। बोर्डर पारीको 5जना इन्डियन व्यापारीले नेपालको सबै व्यापारलाई एकदम आफ्नो मुठीमा राखेको छ तपाईँको। त्यसले गर्दाखेरि बोर्डर टाइट हुनैपर्छ। त्यसले गर्दा नेपालको व्यवसायीहरू र नेपालको राजस्वमा ठुलो तपाईँको टेवा पुग्छ र त्यो सँगसँगै उपभोक्ताहरूले जुन नेपालबाट जुन किनमेल गर्छ, उपभोक्ताहरूको हक हितको लागि पनि व्यापारीहरू पनि आफ्नो एमआरपी भन्दा बाहिर जानुहुन्न, आफ्नो मर्यादामा बस्नुपर्छ, उपभोक्ता ठगिनुहुन्न भनेर नेपाल सरकारले त्यो एमआरपी सिस्टम पनि लागू गरेको जुन पहिल्यै संविधानमा लेखिएको कुरा हो। यो कुरा 8-9 वर्ष पहिला पनि आएको हो।
म एउटा मोबाइल ल्यापटप व्यवसायी हो, मोबाइल ल्यापटपको आइटीसँग रिलेटेड कामहरू म गरिरहेको छु होइन। हाम्रोमा त धेरै हदसम्म तपाईँको एमआरपी तोकेरै आउँछ, तर धेरै कुरामा जसरी एसेसरिजहरूमा यसरी हो,
होइन, तर तपाईँको सामानको भन्दा कम मूल्यमा तोकेर आउँछ नि त फेरि त्यो भन्सार छल्ने होइन, ठुलो ठुलो व्यापारीहरूले नै छलिरहेको हुन्छ।
एसेसरिजहरूमा हो, ठुलो होइन। तपाईँ म यो मिडियामा भन्न चाहन्छु, ट्याक्स विभागको मान्छेलाई, हाकिमलाई, भन्सार विभागको हाकिमलाई पनि थाहा छ 50 रुपियाँमा किनेको सामानको बिल 50-48 रुपियाँमा आउँदैन, त 10 रुपियाँमा दिन्छ। 10 पिस किन्नुहुन्छ भने 2 पिसको बिल दिन्छ। त्यो सरकारलाई पनि थाहा भएको कुरा हो, यसमा ढाँटेर केही हुँदैन। सरकारले त्यो मुहानलाई बनाउँदैछ, चेन्ज गर्दैछ। सम्माननीय प्रधानमन्त्रीज्यू र जो तपाईँको वाणिज्य प्रमुख हुनुहुन्छ, भन्सार प्रमुख हुनुहुन्छ, जुन तपाईँको के अरे यो सबै कुरासँग रिलेटेड हाकिमजीहरू हुनुहुन्छ, उहाँहरू यसको लागि कानुनविदहरू बसेर डिस्कस गर्ने चरणमै छ। सम्भवतः राम्रो यो कम्प्लिट एजेन्डा बनाएर आउँछ। जसरी एउटा टेम्पर ग्लास हामीले चाइनाबाट मगाउँदाखेरि मिनिमम भन्सार तोकेको छ त्यहाँ, जबकि त्यो किन्दाखेरि हामीलाई सस्तो पर्छ, त्यसको भन्सारै यहाँ महँगो पर्न आउँछ। त्यसले गर्दाखेरि त्यो कुराहरूमा पनि सरकारले अध्ययन गरिरहेको छ र त्यो कम्प्लिट त्यो मुहानबाटै समस्याको समाधान भएर आयो भने हामी व्यवसायीलाई पनि सहजीकरण हुन्छ व्यापार गर्न। र म खुसी छु यो कुराले सरकारले मुहानबाट सोलुसन लिएर आउनुभयो भने लगभग जो अहिले विरोध गरिरहेका छन् उहाँहरू पनि खुसी हुनुहुन्छ र यो कुरालाई हामीले सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भोलि जस्तो सरकारले एमआरपी लागू गर्यो होइन भने फेरि नेपाली उपभोक्ताहरूले चाहिँ थेक्न नसक्ला नि त त्यसको मूल्य।
होइन, सरकारले त्यो कुरालाई पनि मूल्याङ्कन गरेर उता ट्याक्स घटाउँछ नि त, केही न केही त पक्कै गर्छ नि, जनताकै लागि बनेको सरकार हो नि त। हामीले त्यो कुरा पनि म यो क्यामेरा मार्फत के भन्न चाहन्छु, एमआरपीमा सामान बेच्दाखेरि क्लाइन्ट ठगिँदैन, पहिलो कुरा। त्यो जुन सामान छ, वस्तु छ, त्यसको उत्पादक कसले गरेको छ, त्यसको डेट, त्यसको एमआरपी, त्यसको इम्पोर्ट सबै डिटेल दिएको हुन्छ। भोलि त्यो कथन कदाचित ठगिएको छ भने उसको सबै आधिकारिक डिटेल हुन्छ, उसले त्यहाँबाट इन्क्वायरी गर्न सक्छ, पहिलो कुरा। यो सँगसँगै सरकारले के गर्नुपर्छ, हाम्रै सरकार भए पनि जुन व्यवसायीहरू छ काठमाडौँमा सहरमा, सबै व्यवसायी काहीँ न काहीँ तपाईँको घरपट्टिको भाडाबाट एकदम मारमा हुन्छ। एउटै ठाउँमा कसैको भाडा 2 लाख हुन्छ, सँगै टाँसेको सटरको भाडा 3 लाख हुन्छ, कसैको 2 लाख 1.5 लाख हुन्छ, होइन। त्यो कुरालाई सरकारले एउटा एरिया तोकेर पर स्क्वायर फिट एउटा राम्रो एउटा टिम बनाएर त्यो घर करलाई एकदम पारदर्शी हुने गरी गरिदियो भने त्यो अब पक्की घर छ कि तपाईँको एल्बेस्टरको घर छ, कुन सहरमा छ, त्यो कुरालाई मूल्याङ्कन गरिदियो भने यो एमआरपी लागू गरे पनि व्यापारीहरू मारमा पर्दैन र सहजीकरण हुन्छ। यो चाहिँ मैले हजुरको मिडियाबाट राख्न खोजेको कुरालाई।
अनि यो जस्तो बोर्डर बन्द गर्ने कुरा छ नि होइन, के छ अनि इन्डियाको बोर्डर बन्द गरेर चाहिँ सम्भव छ त त्यो?
हजुर, बोर्डर बन्द गरेको होइन, नाका एउटा खोल्नुपर्छ। म त भन्छु कम्तीमा जुन जति बोर्डर छ नि सबै ठाउँमा तारबार लगाइदिनुपर्छ र मेन मेन नाका छ नि, बल्कि एउटा नाकाले पुग्दैन। एउटा जिल्लामा अब हाम्रो मध्य प्रदेशमा तपाईँको के भन्छ 8वटा जिल्ला छ, 8वटा जिल्लामा एउटा नाकाले पुग्दैन, दुईवटा नाका बनाइदिउँ न, 3टा नाका बनाइदिउँ। तर बाँकी जुन भाग छ नि, जसरी अब पुरै प्रदेशमा इन्डियाबाट पुरै ओपन छ, तपाईँ कतिवटा प्रहरी राख्नुहुन्छ, पोसिबल छ? तारबार लगाइदिने। इन्डियाले आफ्नो फाइदाको लागि बोर्डर ओपन खोलेर राखेको छ, यो कुरा बुझ्नुहोस् तपाईँ। नेपालको फाइदा र रोजी रोटी बेटी जुन भन्नुहुन्छ नि, त्यो एउटा एजेन्डा मात्र हो, एउटा भनाइ मात्र हो, होइन। तारबार लगाइसकेपछि भोलि इन्डियामा बिहे नै नहुने त्यस्तो कहिले पनि हुँदैन। तर इन्डियाले आफ्नो फाइदाको लागि त्यो गरेको। इन्डियाले जुन दिन आफू अनसेफ छु भन्छ नि, त्यो दिन उसले नसोधिकन नेपालले तारबार लगाइदिन्छ। हामीले मात्र सोध्नुपर्ने हुन्छ, किन हाम्रो क्यापासिटी के छ, त्यो छर्लङ्ग छ नि त, छ त। तपाईँको लिपु लेकतिर आयो, फेरि 2 दिनदेखि न्युज आइरहेछ त, नसोधिकन मानव सरोवर त्यो पुरै उ गरिरहेछ भने खोइ त गरिदिएको छ। त्यही भएर हामी त्यस्तो सानो सानो कुरामा अल्झिनुहुन्न कि हामीले पोजिटिभ सोचौँ कि त्यसको बेनिफिट खोजौँ न, त्यसबाट के बेनिफिट भइरहेछ त्यो खोजौँ। यो सरकारले जहाँ सुशासन कायम गर्छ नि त्यसको बेनिफिट हेर्नु होला। विरोधीले चाहिँ यसले बन्द गरेर यसलाई घाटा पर्छ भन्छ, तर त्यसको बेनिफिट खोज्दैन, हेर्दैन, देख्दैन। त्यही भएर तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू कम्तीमा जनतामा सही कुरालाई छर्लङ्ग गरिदिनुहोस्।
नेपालमा महँगो पर्छ सामान अनि बोर्डरबाट उतै सस्तो पर्छ भने त जनताले त उतैको सामान चाहन्छ नि त।
होइन, यस्तो अब हामी जुन देशमा बस्छु त्यो देशको त अब विकास पनि खोजिरहेको छु, सुविधा पनि, हस्पिटलमा फ्रीमा उपचार हामीले खोजिरहेको छु, विद्यालयमा फ्रीमा पढाइ हामीले खोजिरहेको छु, रोड हाम्रो बन्नुपर्छ, विद्युत हाम्रो बन्नुपर्छ, मोनो रोड नेपालमा चल्नुपर्छ, अमेरिका जस्तो नेपाल हुनुपर्छ भन्नुहुन्छ, अनि आफ्नो देशको सबै पैसा इन्डियालाई चाइनालाई गएर दिनुहुन्छ भने हामी कहिले पनि धनी हुन सक्दैन। यो कुरा गर्ने मान्छे महामूर्ख हो।
अनि त्यो इन्डियन नम्बर प्लेट पनि बन्द गर्ने भनेको छ होइन। अब त्यो इन्डियन नम्बर प्लेटको गाडी त म्याक्सिमम् तराईमा त प्रत्येक घरमै हुन्छ होइन, बाइक भए पनि गाडी भए पनि सबै इन्डियन नम्बर प्लेटै चल्छ, किनकि नेपाली नम्बर प्लेटको भाडा नै महँगो हुन्छ, ठेक्नै सक्दैन।
हो, त्यो चाहिँ बन्द गर्नुपर्छ सर। हजुर,
सस्तो जो सस्तो छ त्यही उपभोग गर्छ नि उपभोक्ताले त होइन। त्यसमा चाहिँ के छ तपाईँको राय?
म अघि पनि भने, नेपाल विकास भएको हेर्न चाहनुहुन्छ भने केही कुरा हामीले पनि चेन्ज गर्नुपर्छ। तराईमा जति घटना घट्छ नि सर, म्याक्सिमम घटना तपाईँ प्रहरीसँग रिपोर्ट माग्नुहोला, म्याक्सिमम घटना तपाईँको इन्डियन प्लेट स्कर्पियो र इन्डियन प्लेट बाइक हुन्छ। घटना घट्ने बित्तिकै न साउको पत्ता चल्छ र तपाईँको न के भन्छ त्यो ड्राइभरको अतो पत्तो चल्छ। पुलिसले इन्भेस्टिगेसन गर्दै गइसकेपछि त्यसको डिटेलै पाउँदैन, भारतले प्रोभाइडै गर्दैन। र त्यो कुरा बन्द भयो भने नेपालमा चोरी पैठारी पनि कम हुन्छ, लुटतन्त्र पनि कम हुन्छ र एक्सिडेन्टको केस त तपाईँको 75% भन्दा बढी केस कम हुन्छ। त्यो बन्द हुनुपर्छ। बोर्डरको 5 किलोमिटर वरिपरिसम्म अब त्यसलाई एउटा समन्वय गरेर जानु पर्यो। तर भित्र तपाईँको जसरी अहिले जसरी ओपन छ नि, घर घरमा तपाईँको इन्डियन प्लेट बाइक, घर घरमा तपाईँको गाडी होइन, हुने खाने मान्छेले गाडी, यहाँसम्म कि नेताहरूले नै इन्डियन प्लेट गाडी किनेर राखेका छन् आफन्तहरूको नाउँमा। यो कुरा त बिल्कुल बन्दै गर्नुपर्छ। हामी नेपाललाई यदि विकास भएको हेर्न चाहन्छौँ, सुशासन कायम गराउन चाहन्छौँ र हाम्रै पालामा धेरै परिवर्तन हेर्न चाहन्छौँ भने केही कुरा हामीले पनि आफूबाट पनि परिवर्तन हुनुपर्छ कि हरेक कुराको विरोध गर्नुहुन्न।
यो नम्बर प्लेट बन्द गर्यो भने आपराधिक क्रियाकलापहरू कम हुन्छ।
एकदम कम हुन्छ, लागु औषधको तपाईँको के भन्छ सेवन कम हुन्छ।
फेरि तराईको जनताहरू त अहिले त त्यो इन्डियाबाट सस्तोमा प्रयोग गर्न पाइरहेको थियो त फेरि वञ्चित होला त फेरि।
यस्तो मैले के भने हजुरलाई, हामी लुज इन्भाइरोमेन्टमा बस्दै आएका छौँ 35-40 वर्षदेखि हामी त्यो एउटा एकदम लुज इन्भाइरोमेन्टमा बस्दै आएको छौँ। कथन काहीँ काहीँ मलाई पनि अप्ठ्यारो लागिरहेको छ काम गर्न के सरकारको जति नियम छ, तर म विकास हेरिरहेको छु। मलाई त्यहाँ पुग्नको लागि त्यो बाटो त्यति सहज त हुँदैन नि त। त्यसले गर्दाखेरि अब विरोध गर्ने व्यक्ति केही छ, तर विकास हेर्न चाहने, परिवर्तन हेर्न चाहने व्यक्ति म्याक्सिमम छ। यो कुरामा हामीले पोजिटिभ कुरालाई हेरेर अगाडि बढ्नुपर्छ र यो बोर्डरको कुरा, यो गाडीको कुरा एकदम कन्ट्रोल हुनैपर्छ, यसमा डाउटै छैन। नो इन्तु नो किन्तु नो परन्तु,
राम्रो हुन्छ, राम्रैको लागि।
एकदम राम्रो, धेरै राम्रो,
तर बालेन सरकारसँग फेरि भोलि इन्डिया रिसायो भने त फेरि अर्को आपत आइपर्ला नि त।
केही पनि हुँदैन सर।
हिजो 6 महिना नाकाबन्दी हुँदा त यहाँ गाडीको छतमा सिट पाएको थिएन नेपालीले, इन्डियाले केही दिएन भने त यहाँ केही छैन।
यस्तो म तपाईँलाई भन्छु, अरू होइन, त्यस्तो होइन,
रास्वपाले पनि एजेन्डामा घोषणा गर्ने मात्रै देखा छ अहिलेसम्म होइन।
होइन होइन, इन्डिया
रोजगारीको रबि लामिछानेले भनिदियो अब 100 दिनमा हामी विदेशबाट झिकाउँछौँ भन्दै हिजै मात्र परराष्ट्र मन्त्रीले भन्नुभयो होइन मेरो साथीहरूले विदेशबाट नेपाल आइज भन्न सकिरहेको छैन भनेर दुखेसो गुनासो पोख्दै हुनुहुन्छ।
यस्तो 35-40 वर्षदेखि मान्छे समस्यामा छन्, परिवर्तन त खोज्नु स्वाभाविक नै हो। जम्मा तपाईँको 1.5 महिना भयो सरकार बनेको, वेट गर्नुहोस् न, 5 वर्ष बाँकी छ। इन्डियाले त आज होइन नि, 35-40 वर्षदेखि 100-150 वर्षदेखि त तपाईँको नेपाललाई लुटेर नेपालभित्र आफ्नो राजनीतिक क्रियाकलाप गराएर त खेलि नै रहेको थियो नि त। तर त्यो कुराको त अन्त्य भयो नि त। यदि त्यही चाप्लुसी गर्ने सरकार भएको भए त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी सरकार बन्ने बित्तिकै भोलिपल्ट इन्डिया भ्रमणमा जानुहुन्छ, जुन नेपालको एउटा पहिलेदेखि चल्दै आएको सिस्टम थियो, त्यो कुरा त उहाँले अन्त्य गर्नुभयो नि त। त्यति बेला के उहाँलाई डर लागेन त्यो इन्डियालाई रोकेर, इन्डियालाई छेकेर होइन? सम्भवतः हामी जुन कुरामा कमी छौँ, उत्पादनसँग रिलेटेड कुरा हामी काम त गरिरहेछौँ कि, तर इन्डियाले त्यसरी गर्नु पनि हुँदैन, गर्दा नि गर्न पनि सक्दैन, केही सन्धिहरू हुन्छ होइन। त्यसले गर्दाखेरि उसले चाहेर पनि त्यति पोसिबल छैन र सम्माननीय हाम्रो प्रधानमन्त्रीजी त्यो कुरामा चाहिँ झुक्नुहुन्न जस्तो लाग्छ मलाई।
अब यो सरकारको कार्यक्षमतामा पनि प्रश्न आइसकेको छ क्या होइन। अब पढे लेखेको भनेर मन्त्रीहरू बनाइदियो, अब कुनै अब निकाल्नु पर्ने, कुनै आफै राजीनामा दिनुपर्ने होइन। बालेन एउटाको क्षमता देखाएको छ, अर्को मन्त्रीहरूको कामै देखिएको छैन क्या।
होइन, त्यस्तो होइन। पहिलाको मन्त्रीहरू अब दुईवटा भ्यान अगाडि पछाडि सेक्रेटरी लिएर हिँड्थ्यो, अलिक फुर्ती निकै थियो, अनि हामीलाई अनुभूति हुन्थ्यो मन्त्री बनेको होइन। अहिलेको मन्त्रीहरू के छ, अफिसभित्र ट्याक्क अफिस जस्तो 6 बजे जाने, 6 बजे आउने, कम्प्युटरमा बस्ने, अनि सचिव उपसचिव जो हाम्रो कमिटीका मान्छेहरू छ, अधिराज्य जे मन्त्रालय छ, उहाँहरूले पुरै रिपोर्ट हेर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले त्यस्तो मन्त्री भएको फिलै भएको छैन। हाम्रो प्र्याक्टिसै गलत थियो क्या। हामीले पोजिटिभ सोचौँ न, जे कुरा पनि पोजिटिभ सोचौँ कि हामी नेगेटिभ यति धेरै सोच्छौँ नि कि पोजिटिभ कुरा पनि हामी हेर्दै हेर्दैनौँ।
सुधन गुरुङ अलिकति बालेनलाई साथ दिने होइन गृहमन्त्री मध्येमा र एक्टिभको हिसाबले पनि बालेन जति कुद्छ त्यति नै कुदिराखिएको थियो होइन जो गृहमन्त्री। तर उहाँ पनि फेरि आफ्नै एउटा काण्ड सम्पत्तिको सूचीकरणको कुराहरूमा जोड्दै गएपछि राजीनामा दिएर हिँड्नु पर्यो। अब त्यसपछि त यो सुधन गुरुङ फेरि फर्किन्छ भन्छ कोही होइन, फर्किनुपर्छ भनेर ऊ माइतीघर मण्डलामा त अनसन पनि बसिराखिएको छ। सायद त्यो सुधन गुरुङ उहाँको साथीहरू होला त्यो होइन, दुई चारजना। के लाग्छ तपाईँले, उहाँ फर्किँदा ठिक कि अब फर्किन्छ कि फर्किँदैन होला?
म मेरो जो गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङजी, उहाँलाई म एकदम धन्यवाद भन्छु। म किन धन्यवाद भन्छु भन्दाखेरि उहाँले नैतिकता देखाउनु भएको हो। हामीले जहिले पनि सकारात्मक सोच्नुपर्छ। उहाँको राजीनामा कसैले मागेको होइन, उहाँले नैतिकता देखाएर आफैले राजीनामा दिएको हो। त्यो पदमा भएपछि खोजीनीति हुन गाह्रो छ भनेर नैतिकताले उहाँ राजीनामा दिनुभयो। खोजीनीति भइरहेछ। उहाँ यदि अदालती प्रक्रियाबाट सफाइ पाउनुहुन्छ भने उहाँ जतिको मान्छेले अपर्च्युनिटी फेरि पाउनुपर्छ र उहाँ नै गृहमन्त्री बन्नुपर्छ। नेपालमा सुशासन कायम गर्नको लागि त्यतिको जिद्दी लिडर हुनैपर्छ।
त्यो बाहेकको अर्को राष्ट्रपति छैन त्यस्तो?
अनि धेरै छन्, तर हामीले उहाँको काम हेरिसक्यौँ कि लगभग तपाईँको 3 हप्ता जति उहाँले चलाउनु भयो, हामीले हेऱ्यौँ उहाँको इन्ट्री एकदम दमदार थियो र उहाँ सफाइ पाउनु बित्तिकै फेरि यो सरकारले उहाँलाई मौका दिनुहुन्छ जस्तो मलाई लागेको छ र दिनु पनि पर्छ। र तपाईँले अघि भन्नुभयो माइती घरमा साथी साथी होइन, उहाँको कामलाई मन पराउने आम नेपाली हो, साथी नजोड्नुहोस्, साथी होइन उहाँहरू।
आम नेपाली त कहाँ आएको छ, दुई चारजना आएको छ, साथी त होला नि।
होइन। अब तपाईँको एजेन्डा भन्ने कुरा दुई चारजनाबाटै सुरुवात हुने हो के,
जस उहाँ आउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा है।
एकदम एकदमै।
बालेन सरकारले ल्याउनुहुन्छ त उहाँलाई फेरि?
बालेन सरकारलाई होइन नि, अहिलेको सरकार बालेनको सरकार होइन नि यो त।
उहाँले त खासै अब राजीनामा दिनलाई त अब होइन दबाब दिएको भन्ने सुनिन्छ होइन।
होइन, यस्तो हो, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको भनाइ के छ, म काम गर्न आएको हो, विवाद गर्न आएको होइन।
उहाँले एउटा श्रम मन्त्रीलाई पनि निकालेकै हो।
विवादमा पर्ने बित्तिकै उहाँ तुरुन्त अहिलेको मन्त्रीमण्डलमा पनि नैतिकता भएकै मान्छेहरू छन् र काहीँ कथन कदाचित आफूले दिन मान्ने भने सम्माननीयज्यूबाट तुरुन्त तपाईँ राजीनामा दिनुहोस् भन्छ। किनभने विवाद गर्नु छैन, काम गर्न आएको कुनै पनि किसिमले म विवाद पार्न खोज्दिनँ, म कसैको दागको शिकार बन्न चाहन्न, उहाँको सोचाइ छ र यो कुरा राम्रो विचार उहाँको, हामीले सम्मान गर्नुपर्छ विचारलाई।
अब यो सरकार राष्ट्रपतिको त गोल्डन सरकार, सुनै सुनको सरकार भनेर पनि अहिले चर्चामा छ क्या होइन। त्यति साह्रो सुन कहाँबाट ल्याउनु भएको छ उहाँहरूले?
अब म भन्छु, कसैले सम्पत्ति तपाईँको चुनाव लड्दाखेरि 10 तोला देखाउँछ होइन, र भोलि गएर 200 तोला हुन्छ। उहाँहरूसँग भएको सबै देखाउनु भयो। यदि यो कुरा गलत छ, उहाँहरू कहाँबाट ल्याएको छ भने समिति बनेको छ, सम्पत्ति शुद्धिकरण विभिन्न निकायहरू छ, जसलाई चित्त बुझेको छैन मुद्दा हाल्दा हुन्छ। उहाँहरूको अब अहिले उहाँहरू त नेता भन्दा नि व्यावसायिक घरानाबाट आउनु भएको व्यक्तिहरू हो, पुर्खौली धनाढ्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। अनि पुर्खाले कमाएको सम्पत्तिमा त्यो व्यक्तिसँग नजोडिदिनुहोस् न। यदि गलत छ भने त त्यसको पनि छानबिन गराउनुहोस्। मुद्दा नेपाल छ, अदालत छ, सबै निकायहरू छन्। तपाईँले एउटा केस गर्नुभयो भने तपाईँको 24 घन्टाभित्रै तपाईँको त्यसको अहिले सुरु हुन्छ। त्यो त हामीले फिल गरिसकेका छौँ नि त। त्यसले गर्दाखेरि त्यो नेगेटिभ कुरा हामी जाँदै नजाउँ के। अब भनेको हामी सकारात्मक बाटोमा हिँड्नुपर्छ। सकारात्मक सोच्यो भने जीवनमा तपाईँको सकारात्मक परिवर्तन हुँदै जान्छ, देशमा परिवर्तन हुन्छ। हामी पहिल्यैदेखि यति धेरै तपाईँको मार र आफ्नो थिचिएर दबिएर बसेको छौँ नि कि त्यसले गर्दा हामीले त्यो पोजिटिभ सोच्नै माइन्डमा आउँदैन कि। त्यो कुरालाई हामीले पोजिटिभ सोच्नुपर्छ।
ओके, अब जस्तो तपाईँको सभापति हुनुहुन्छ रबि लामिछानेज्यू, बालेन सरकार दुईटै धारमा अहिले नै आइसक्यो भन्ने देख्छ नि होइन? किनकि रवि लामिछानेले जे बोल्नुहुन्छ अब आफै प्रस्टाएर बोल्नुपर्ने अवस्था छ, बालेन सरकारले बोल्दै बोल्नुहुन्न होइन। अनि कोही कोही मान्छेले भन्छ अब अर्को चुनावसम्ममा यो पार्टी पनि दुईवटा हुन्छ, बालेन पार्टी र रबि लामिछाने पार्टी भन्ने पनि एउटा आकलन गर्छ नि। के लाग्छ तपाईँलाई चाहिँ?
भन्नेले त चुनावी अभियानमै भनेको थियो यो पार्टी उसले उसलाई हराउन खोज्या हो, चुनाव जित्यो, त्यसपछि अब सरकारमा पहिले यो पार्टी फुट्छ पनि भन्या हो। अब तपाईँको के अरे अध्यादेश ल्यायो, बालेनलाई बालेन के अरे सम्माननीय ज्यूले सभापतिलाई नसोधिकन ल्यायो, त्यो पनि भन्या हो, सुनेकै हो। अब अस्ति हाम्रो मन्त्रीजीलाई तपाईँको एउटा उहाँको वाइफको के केस जोड्दाखेरि उहाँलाई हटाउनु भयो, त्यो पनि सबै कुरा अब राम्रो हुँदै गइरहेछ, तर त्यसको कुरा एक हप्ता त पहिलेदेखि विरोध हुन्छ, चिन्तै नगर्नुहोस्। त्यो एकदम मिलेर सल्लाह सुझाव सबैजना परिवर्तनको बाटोमा छ। आदरणीय हाम्रो सभापति रबि लामिछाने दाई र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदज्यूहरू, माननीयज्यूहरू सबैजनाले नेपाली जनतालाई एउटा सपना देखाएको छ, परिवर्तनको सपना। त्यो सपना साकार गर्नको लागि सबैजना आआफ्नो ठाउँबाट मेहनत, परिश्रम, बुद्धि, विवेक, ज्ञान लगाउँदै एकरूपता भएर, टुक्रेर होइन। त्यही भएर जो विपक्षी पार्टीहरू छन् उहाँहरूसँग केही एजेन्डै छैन। यो कसरी भाइ फुटेर गवार लुटे भन्ने खालको मनस्थिति बनाएर बसिरहनु भएको छ, तर त्यो केही पनि होइन, एकदम बिल्कुल गलत हो। उहाँहरूको बिहान बेलुका फोनमा कुरा हुन्छ, फिजिकल्ली भेटघाट हुन्छ हप्तामा, होइन। त्यसले गर्दाखेरि त्यस्तो केही पनि त्यो याद कुराहरूको पछि हामी लाग्नुहुन्न, सबै राम्रो छ र यो कार्यकाल पनि ठिक छ र आउने कार्यकाल पनि ठिक छ। ढुकाउनुहोस् तपाईँ,
आउने कार्यकाल पनि ग्यारेन्टी हो।
राम्रो काम गऱ्यो भने त जनताले पत्याइहाल्छ नि, नराम्रो काम गऱ्यो भने त मै प्रतिपक्षमा बस्छु,
नेपाली जनताले फेरि एकचोटि मात्र पत्याउँछ नि त।
नराम्रो काम गऱ्यो भने तपाईँ सेभ गर्नुहोस्, मै प्रतिपक्षमा बस्छु। हामीले कसैको परम भक्त हुनु हुँदैन, कामको हामीले ताली पिट्नुपर्छ, कामको हामीले राम्रो छ भने सही भन्नु पर्यो, गलत छ भने गलत भन्नु पर्यो।
ओके सर, अब हामी अन्तिममा छौँ होइन। जस खुसी लाग्यो यहाँ समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्न पाइएँ होइन। अबको सरकारले चाहिँ अब के यो अब हिजो तपाईँहरूले घोषणा गरेको 100 बुँदा जस्तै होइन, 100 नम्बरसम्ममा घोषणा गर्नुभएको थियो रोजगारी सिर्जना गर्ने भन्ने, खै अहिलेसम्म रोजगारी सिर्जना गर्ने एउटा आधार त निकाल्नै सकेका छैन।
हुन्छ, 5 वर्ष बाँकी छैन, आत्तिनुहोस् न। सरकारले एक महिनामै गर्छु भन्नुभएको छैन, होइन। तपाईँको 5 वर्षभित्र कति लाख सुन्नु नै भएको छ, होइन, डाटा तपाईँहरूसँगै होला, त्यसले गर्दा नआत्तिनुहोस्। हामीले परिवर्तनको अनुभूति गरिसकेको छौँ। यो तपाईँको जादुको छडी होइन कि आजको भोलि नै चेन्ज भइहाल्छ, अलिकता टाइम लाग्छ, तर 35-40 वर्ष लाग्दैन, यो 5 वर्षभित्रै हुन्छ, स्योर।
हुन्छ,